अब पठाउ नजाने ठाउँतिर घुम्नु जाउँ भन्ने पनि छैन। अब एउटा बाइकवालालाई बोलाउँ भन्यो नि अर्को बाइकवाला रिसाउँछ। अब के चाहिँ गर्नु म? दुइटैको बुलेट छ, एउटा बुलेटमा चढ्यो अर्को बुलेट रिसाउँछ, अर्को बुलेटमा चढ्यो अर्को बुलेट रिसाउँछ। मेरो चाक पनि साह्रै च्वाक रहेछ यार।
कसैको दन्ते मोहनी हुन्छ अरे, कसैको खै के मोहनी हुन्छ अरे भन्थे हाम्रो ठुलो मम्मीले हिजो, त्यही भएर।
मेरो चाक मोहनी रहेछ। कार बोलाउँछु अब एकछिन न, लाइसेन्स निकाल्दैछ, म कार बोलाइहाल्छु नि। अनि त्यसपछि तँहरू सबलाई मैले ओइ चढ केटीहरू आइज, डिस्टर्ब चाहिँ गर्ने होइन नि फेरि दुईजनालाई बाहिर, तिमीहरू चाहिँ बाहिर बाहिर क्या एकदम घुम्ने। काम बिगार्दै बिगार्दै डल्लो आइपुग्यो भने पो कहाँ त्यो हुन्छ नि, पोलिराखेको मान्छेको छिटेर भागेको जस्तो होला नि।
त्यस्तो गर्दिनँ म, त्यस्तो।
आउनुभन्दा अगाडि चाहिँ एक्सक्युज मी भन है।
यस्तो पाप काम गर्दिनँ म, म एकदम धर्मात्मा मान्छे हो।
फेरि सास मारेर सुन्नु त सुन्दैनौ नि।
म धर्माती मान्छे हो, म आउनुभन्दा पहिले गरेर नि।
होइन साँच्ची, तिमीले त अनि हिजो त्यही कुरा गरेको होइन त, सास मारेर सुन्दा यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु हुँदैन, के गरौँ के गरौँ भएन।
अनि म धर्माती मान्छे पो हो त, धर्म गर्नुपर्छ, एट पाप लाग्छ नभए।
खोकुङ कहाँ गएर खोकुङ होइन, त्यस्तो हुन्छ नि। म पनि त्यस्तोमा परेको छु है।
त गरेको।
के हो?
हँ?
के हो? हो यार, त्यो केटीको लाइफ फेस हेर्न नपाइने, किन बाजेको भनेर छुट्याउनु नि। बुझे, बाजेको भनेर छुट्याउनु। साथीहरू, अनि डल्लु त त्यस्तो कुरामा पनि परेर आएको अरे अनि। ओइ केटी,
के भो केटा?
त्यस्तो त्यस्तो कुराहरू पनि आइलाग्दो रहेछ है।
हो।
के भने उता नाम भन्दैछ मेरो बुढीको अरे।
उसको बुढीको भन्नुहोस् कि उसको आमाको भन्नुहोस् कि उसको बाबुको भन्नुहोस् कि उसको दिदीबहिनीको भन्नुहोस् कि उसको छोरीको भन्नुहोस् कि उसको शाखा सन्तानकै भन्नुहोस्, उसको लाइफ उसको मर्जी, हामीलाई नो प्रब्लम।
प्रब्लम पप्लम पप्लम हो पप्लम।
तपाईँको उता कुरा गरिरहेछ, ए जति कुरा गरे नि उही हो, त्यो पनि एउटै ड्याङको मुला हो। जो एउटै थालमा खान्छ एउटै थालमा हग्छ, जो अर्काको घिचेर पुरा डाम्बा डुम्बा भएर बसेको छ त्यही मान्छेको चुरीफुरी धेरै अलिकति सुहाउँदैन क्या, अलिकति लेभल अलिकति माथिको लेभल भएको मान्छेले मात्रै त्यस्तो गर्नु सुहाउँछ। अलिक तिनीहरूलाई मेरो कुरा काट्न अलिक तिनीहरूको औकातले भ्याउँदैन अलिक, होइन त केटीहरू?
यता कुरा उता गर्यो, उता कुरा यता गर्यो।
जोसुकैले जतासुकै गरोस्, हामीलाई के मतलब त होइन।
हामी चिल हो चिल।
ताल पर्यो भने नन्द भाउजूले एउटै केटा पटाइदिन्छ क्या।
त्यस्तो चाहिँ होइन होला, त्यस्तो चाहिँ पाप लाग्छ है, त्यस्तो चाहिँ होइन होला, त्यो सम्म चाहिँ अलिक पाप पो लाग्ने।
ओए बुढे दाजु भन्दा भन्दै पछि त दाजु भाउजू।
बुढे।
अङ्कल भन्थ्यो त अङ्कल।
ए।
अनि पालो पालो माया गर्नु नि रे। त्यो एउटामा ग्वाम्मै जुठो हाल्यो। ओइ मेरो हात यहाँ के गर्दैछु, लत्तै गम्मै भनेको त साँच्ची दुलोमा पो छिर्दो रहेछ। आइया हातै दुख्यो। अँ त्यो ग्वाम्मै अर्काको जुठो हालेर अनि भोलिपल्ट आएर मैले जुठै हालेको छुइनँ, मैले छुनु पनि छुइनँ, पत्याउँछु म। कति वर्ष पछाडि बुढी भेट्नु आएको, नछुपी बस्नु रे हौ। सापी गर्यो गर्यो माया प्रेमको कुरा अनि फकाएर घर पठाइहाल्छ। मैले छुकै छुइनँ कसम, तिम्रो कसम रे, मेरो कसमले मलाई पिरोलेर होला, म त मर्नु आँटेको छु। ओइ केटीहरू,
रोल।
चिलमा हुनुपर्छ भनेर थाहा छैन, जानु हामी कहाँ जाने नजाने।
कहाँ जानु?
पूजा दी त रेडी भन्नुभएको होइन?
अँ, म रेडी भएर यहाँ सुतिरहेको छु।
बिचमा सुत्नु, संसारमा केटै छैन र अर्काको बुढाको बिचमा सुत्नु। लाइन छ लाइन, यस्तो लाइन। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झिन्छु। गुराँस अब हामी लभ गरौँ। मेरो अलरेडी छ। ब्रेकअप भएपछि रुनै मौका पाउँदिनँ क्या, अर्को पट्टिहाल्छ। रुँदा रुँदै पटिन्छ। हेलो गुराँस बहिनी, आरामै हुनुहुन्छ? आराम कुशलै छु, अहिलेसम्म बाँचेको छु। कसै कसैले इग्नोर गरेर अलिकति मन दुखेको छ। फेरि सन्जयले चाहिँ होइन नि, फेरि अर्कैले।
ए।
हिजो बेलुकीदेखि बोलचालै छैन। ओइ फक, त्योभन्दा राम्रो केटा पट्याएर देखाइदिन्छु। मान्छे मरेको र छाक बार्नलाई बोयफ्रेन्ड पटाउनु कुन ठुलो कुरा हो र केटी मान्छेको लागि? केटी मान्छेले चाहे एकैछिन, केटा मान्छेले चाहे वर्षै कुर्नुपर्छ, थाहा छैन? शेर्पा क्रस होइन अहिले, शेर्पा क्रस होइन, शेर्पा बोयफ्रेन्ड हो। के को शेर्पा क्रस? Nonsense idiot. एउटा खोज्देऊ न शेर्पाहरू, राम्रो लाग्छ क्या। राम्रो त सबैसँग मैले जोडी कुन कुन केटा देखेको छु त्यही त्यहीसँग राम्रो लाग्छ भन्नु ल। आँसु न आउँदैन, सिँगान नि आउँदैन र पो त, नत्र म यतिखेर रुँदै बस्दिन्थेँ। म त कति धेरै दुब्लाएको छु। सिङ्गल त यता म छु त। सिङ्गल लाइफ is र कसैको कल एसएमएस आउँदैन, म एकदमै सिङ्गल छु। रातभरि मुभी हेर्दा हेर्दै निदाउँछु। गुड मर्निङ गुड नाइट किन चाहिन्छ र मलाई? मलाई उठ्नु मन लाग्यो उठ्छु, सुत्नु मन लाग्यो सुत्छु। गुड मर्निङ गुड नाइट कसैको पनि चाहिँदैन। ओके। म अहिले 50 केजी। मुकबाङ नि हाल्नु छ, कस्तो 3-4 दिनमा हालेको भ्लग रे। डेली भ्लग हाल्छु अब चाहिँ ल। अब पनि बनाउने हो र बिएफ दिदी के? अनि एउटा मर्यो भन्दैमा अर्को चाहिँ जिउँदो हुँदैन त नि, बनाउनु परेन के? एउटाले मरेर गयो भन्दैमा अनि नबनाउने भन्ने हुन्छ त?
एउटा केटीले तपाईँको एउटा न दुईटा केटीहरू सब त्यस्तै हो। मेरो कुरा काट्ने सब केटीहरूको त भुत्लै छैन होला। औकात नहुने मान्छेले हो मेरो कुरा काट्ने। म जस्तो लेजेन्ड मान्छेको कुरा काट्ने औकात नहुने मान्छेले हो। औकात भनेको भुत्ला, भुत्ला नहुने मान्छेले कुरा काट्छ धेरै जस्तो। उता डल्लु मेरो आफ्नै बहिनी होइन, पर्ने बहिनी हो भन्दैछ अरे। डल्लुलाई त अनि म तँलाई अबदेखि चेली भन्दिनँ भनेर बाटो लागेको छ नि, त्यो नभनेर के भनोस् त?